Hello everybody, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। र आज चाहिँ कलेजको कामको लागि जाँदैछु होइन, अनि बस स्टपमा बस कुरिरहेको छु। यहाँ चाहिँ समर लागिसके पनि बिहान र साँझ चाहिँ अलिक जाडै हुँदो रहेछ, त्यो भएर आउटर लाउनुपर्छ होइन। आउटर लगाएर जस बिहानै उठ्नुपर्छ, म 7 बजे उठ्नुपर्छ। अहिले लगभग 7:30 बजिरहेछ, म चाहिँ 8:30 बजे काममा पुग्नुपर्छ। त्यो भएर लगभग 45 1 आवरको ड्राइभ जस्तो हुन्छ होइन। अनि गाडी कुरिरहेको छु र कलेजमा चाहिँ तपाईँहरूलाई थाहा नै छ, म मार्केटिङ एन्ड रिक्रुटमेन्ट डिपार्टमेन्टमा काम गरिरहेको छु। कामको बारेमा चाहिँ अलिकति अब हुन्छ नि अर्को ठाउँमा बसेर कुरा गरौँला, किनभने हल्ला खल्ला बढी छ। जस अहिले कलेज जाँदैछु अनि मन्डे टु फ्राइडे कलेजमा काम हो होइन, 8:30 to 4:30। तर आज चाहिँ फेरि अलिकति लामो समय बस्नुपर्ने छ, किन तपाईँहरूले भिडियो लास्टसम्म हेरेर थाहा पाइहाल्नुहुनेछ। जस्ट जाउँ होइन, कलेजमा जाउँ, मेरो दिन कसरी बित्छ। एउटा क्यानाडामा एउटा समर स्टुडेन्ट होइन, अब समर वर्कर भन्नुपर्ने, तर यहाँ चाहिँ समर स्टुडेन्ट भनिँदो रहेछ कि, जसले चाहिँ समरमा, समर मेरो सिजनल जब हो अहिले 4 महिनाको, त्यो भएर त्यसमा चाहिँ समर स्टुडेन्ट भनेर भनिँदो रहेछ। समर स्टुडेन्टको जब क्यानाडामा कसरी बित्छ त म तपाईँहरूलाई देखाउन गइरहेको छु। सार्थक दाइ आए होइन, कहाँ जानु लागेको? कहाँ हो? आउनु न। के छ? के कुरा होइन, तपाईँ खिचिरह, भ्लग खिचिरहेको थिएँ आज। के छ अनि हजुर? ठिक छ नि होइन?
Every time I wanna change, there is someone at my door. When I'm back to
Stops at Confederation College.
एउटा कुरा भनिहाल्छु, मैले क्यानाडा आएर आफ्नो रिलेभेन्ट फिल्डमा आफ्नै वर्किङ डेस्कमा यति चाँडै काम गरिरहेको हुन्छु भनेर सोचे पनि थिएन। आएको एक महिनाभित्रै मैले कलेजमै ग्लोबल ब्रान्ड एम्बेसडरको काम पाएको थिएँ। त्यो चाहिँ पार्ट टाइम थियो। अहिले समर ब्रेकमा I'm working full time in marketing and recruitment department. 8 महिनामा पनि अभियसली धेरै उतार चढावको सामना गर्नु पर्यो। क्यानाडामा धेरैलाई गाह्रो छ, धेरैले काम पाउनु भएको छैन। I can understand that. तर पनि मैले गर्न सकेँ, why not you? आज चाहिँ मैले ह्याप्पी फादर्स डेको रिलको काम सक्नु छ। ह्याप्पी फादर्स डेको रिल रेकर्ड गर्नु छ, एडिट गर्नु छ, सबै गर्नु छ। Let's see आजको दिन कसरी बित्छ। म चाहिँ कलेजमा छु होइन। अब मेरो कामको बारेमा कुराकानी गर्दाखेरि चाहिँ यही हो काम होइन, घुम्ने घुम्ने भन्नाले म चाहिँ अहिले मान्छे खोजिरहेको छु खास कन्टेन्टको लागि। Happy Father's Day in different language भन्ने कन्टेन्ट मैले बनाइरहेको भएर चाहिँ मान्छे खोजिरहेको हो होइन। अनि त्यही भएर म रोम गरिरहेको छु कलेजमा। अनि मेरो पोजिसनको कुराकानी गर्दाखेरि I'm working as a recruitment ambassador होइन, मार्केटिङ एन्ड रिक्रुटमेन्ट डिपार्टमेन्टमा। अनि त्यही हो। अनि अहिले चाहिँ मैले एउटा कन्टेन्टमा काम गरेर भएर आज चाहिँ स्पेसिफिकली कलेज डुल्ने। अनि यो समरमा चाहिँ कलेज एकदमै धेरै क्वाइट छ क्या, हुन्छ नि, त्यस्तो धेरै हुन्छ नि स्प्रिङ भन्छु, यो फल जतिको चाहिँ क्राउडेड होइन, त्यो भाइब छैन कि। समरमा सबैले प्रायःको कोर्स नहुने भएर, ब्रेक हुने भएर चाहिँ यस्तो हुन्छ होला जस्तो लाग्यो। एकदम क्वाइट छ अहिले चाहिँ, सबैको क्लासेसहरू भइरहेको जस्तो लाग्यो। म रङ टाइममा बाहिर निस्केँ जस्तो लाग्यो होइन। अब चाहिँ म अफिसमा जान्छु होला। अफिसमा गएर मजाले फेरि केही रिसर्चहरू, केही कन्टेन्ट राइटिङ्सहरू गर्छु होइन। त्यसपछि अहिले एकछिन यो ब्रेक हुने बेला 12-1 बजीतिर ब्रेक हुन्छ कि, त्यति बेला चाहिँ निस्किनुपर्छ। त्यति बेला मैले नै ब्रेक लिनुपर्छ। त्यो ब्रेक लिएर मिलाएर कामहरू गर्नुपर्छ। यस मेरो कामको कुराकानी मैले गर्दाखेरि चाहिँ मैले कसरी काम पाएँ यो कलेजको काम भन्ने कुराहरू पनि मैले गरेको छु अर्को भिडियोमा होइन। तपाईँले त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ, कतै राखिदिन्छु यतातिर होइन। जे होस्, त्यस्तो धेरै प्रेसर छैन, आफूलाई मन लागेको कुरा गर्न पाइरहेछ होइन। खुसी छु म चाहिँ पर्सनल्ली। अनि काम यो चाहिँ मेरो हातमा के होला भन्ने हुनुहुन्छ होला, माइक हो यो चाहिँ होइन, कन्टेन्ट खिच्नलाई। अनि रोम गर्ने, घुम्ने, मान्छेहरूसँग कन्टेन्ट खिच्ने, आफू क्यामेराको अगाडि बोल्ने होइन, अनि केही कन्टेन्टहरू प्लान गर्ने होइन, सोसियल मिडियाको लागि स्पेसिफिकली मेरो त्यो काम चाहिँ अहिले त्यो काम हो खास, त्यस्तो केही पनि छैन। अनि अर्को भनेको इभेन्ट्स र टुर्सहरू पनि मैले मा चाहिँ अब सपोर्ट गर्ने कलेजलाई, जस्तो अब कसैमा चाहिँ अब हुन्छ नि त्यो इभेन्ट्सहरूमा, टुरमा, अब रिक्रुटमेन्ट खालको इभेन्ट्सहरूमा गएर त्यहाँ हुन्छ नि यो के भन्छ त्यसलाई, डेस्कहरूमा हुन्छ नि बस्ने, त्यसलाई के भन्छ यार ठ्याक्कै थाहा भएन मलाई, वर्डै आएन दिमागमा होइन, त्यो गर्ने होइन, जस्ट टुर्स इभेन्ट्समा हेल्प गर्ने। टुर्स भनेको चाहिँ स्टुडेन्ट्सहरूलाई, जस्तो डोमेस्टिक स्टुडेन्ट्सहरूलाई होइन, अब इन्टरनेसनल टुर्स गराउन त मिल्दैन नि त, उहाँहरू नेपालमा अरू अरू आफ्नो ठाउँमा हुनुहुन्छ, त्यो भएर डोमेस्टिक स्टुडेन्ट्सहरूलाई चाहिँ जे होस् उहाँहरूलाई कलेज घुम्नु मन हुन्छ, हाई स्कुलको होइन स्कुलको विद्यार्थीहरू आउँछन्, उनीहरूलाई चाहिँ कलेज घुमाइदिनुपर्छ। त्यो खालको रेस्पोन्सिबिलिटी चाहिँ मैले निर्वाह गरिरहेको छु होइन। जे होस् ठिकै छ, अब हामी चाहिँ तल जाउँ, म तल गएर बस्छु, त्यसपछि कुरा गरौँला है त। एकछिन म म्याकेन्टायरतिर जाँदैछु होइन, अनि ठ्याक्क जाने बेला हाम्रो यहाँ अर्को समर वर्कर भेटिनु भयो। के छ दाइ, के गरेर त यो?
काम गरिरह।
के हो यो?
यो चाहिँ मैले प्लान्ट ट्रान्सफर गर्न लागेको हाम्रो युनिभर्सिटीबाट।
ए दाइ चाहिँ कहाँ काम गर्दै हुनुहुन्छ कि भनिदिनु त? इबिएसएम पढिरह उहाँ चाहिँ होइन।
म चाहिँ इबिएसएम पढिरहेको and I'm currently working as a sustainability and research assistant.
Nice, नाम बवाल छ है, सस्टेनेबिलिटी एन्ड रिसर्च असिस्टेन्ट।
अनि ठिकै छ।
त्यही हो, के अरे नेपालीमा कन्फेडेरेसनमा काम गर्ने हामी दुईजना मात्र होला अहिले समरमा चाहिँ।
मोस्टली अहिले चाहिँ दुईजना मात्रै हो।
नै पहिला त थाहा भएन कि अहिले चाहिँ काम गर्ने समर स्टुडेन्ट नेपाली दुईजना मात्र हो क्या। त्यही भएर तपाईँहरू पनि जहाँ जुनसुकै कलेजमा पढे पनि होइन, समर जब विन्टर जब के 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 हुन्छ कि त्यो बुझ्नु होला भनेर भन्न चाहन्छु सबैलाई होइन। कहाँ जानु त म्याकेन्टायर?
म चाहिँ म्याकेन्टायर जान लागेको।
म पनि जानु हिँड्नु न।
यता जाउँ न त।
यसरी बस आउँछ कलेजमा ट्याक्क लगाएर, यस्तो खालको भाइब छ। जे होस् अब जाउँ अलिकति अगाडि, त्यसपछि कन्टेन्टहरू म्याकेन्टायरमा खिचौँ है। अनि दाइलाई केही भन्नु मन छ भने भनौँ दुई चारवटा कुराहरू नेपाली अडियन्सलाई।
अब के कन्फेडरेसन कलेजको बारेमा भनौँ कि क्यानाडाको बारेमा भनौँ?
नै तपाईँको एक्सपिरियन्स केही दुई चारवटा कुरा ल कसैले केही भन्नु न क्यानाडाको बारेमा भनेर भन्यो भने के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब मेरो पर्सनल पर्सपेक्टिभमा चाहिँ it's having a great experience होइन। अब जस काम पनि आफ्नो रिलेटेड फिल्डमै पाएँ। अब इभन एक्सप्लोरिङ मोर। अब म चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो होइन।
इन्जिनियर हो नेपालमा होइन,
अनि अझै अहिले चाहिँ अब इन्जिनियरिङ प्लस म अहिले इन्भाइरोमेन्टल रिलेटेड पनि काम गरिरहेको छु, हेल्थ एन्ड सेफ्टी।
सेफ्टी होइन, हेल्थ एन्ड सेफ्टी भन्छ नि।
अहिले म पढिरहेको चाहिँ engineering business and safety management होइन। अब यसमा चाहिँ भेरी भास्ट कुराहरू पर्छ, तर मेरो मोर कोर इन्ट्रेस्ट चाहिँ सिभिल इन्जिनियरिङ रिलेटेड भएको हुनाले just I'm doing my own related work and it's making me happy.
त्यही हो है, त्यो कुराहरू हो।
त्यही हो, सेटिस्फाइड।
अब योबाट हामीले के कुरा सिक्न सकिन्छ भने होइन, ठुलो भन्नलाई भने होइन दाइले यो कुरा, मैले पनि ठुलो भन्नलाई म खतरा भन्नलाई भने होइन, साँच्ची होइन कि। मलाई के लाग्छ भने एक दुईजनाले अरूले पनि छ कि अपर्च्युनिटी, हामी नेपालीहरू चाहिँ पछाडि परेको कारण भन्दाखेरि एक्सप्लोरै नगरिदिने के, बुझ्नु भएन?
अनि अलिकति एउटा ड्रब्याक चाहिँ म के पनि भन्न चाहेँ भन्दाखेरि होइन, मोस्ट पिपुलले चाहिँ के गर्नुभयो भन्दाखेरि लाइक हुन्छ नि, रिफरेन्स चाहिन्छ हामीलाई त, के भन्छ, हायरै गर्दैन, लिँदै लिँदैन भनेर धेरैले अप्लाई नै गर्नु भएन क्या जब।
गर्दैन। हो त्यो कुरा
अनि मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म हायर भइसकेँ नि, अब मोस्ट अफ the पिपुलले मलाई के सोध्नु भन्दाखेरि कसरी पाउनुभयो जब होइन, अब कोही रिफरेन्स थियो कि क्या, तपाईँको त खतरा रिफरेन्स थियो होला भनेर।
उहाँ क्या भयो नि त्यो कुराहरू छ क्या
But that's not the case होइन।
बाल हो, त्यो कुराहरू हो नि, हो त,
Simply go through the procedure होइन, अप्लाई गर्ने।
त्यही हो।
अनि अब सिभी रेज्युमी राम्रो छ भने कल, इन्टरभ्यूको लागि कल आउँछ, अनि इन्टरभ्यूको लागि it's up to yours.
त्यही हो, त्यही हो गाइस है, मैले धेरै बोल्दिनँ यो कुरामा, मैले भनिरहेको कुराहरू हो यो, त्यही हो।
यो चाहिँ अब हाम्रो स्मोकिङ सेड हो होइन। अब यहाँ पनि हाम्रो अब मेरो प्रोजेक्ट भइरहेको छ।
यहाँ छ यस्तो छ है।
यहाँ चाहिँ के गर्नु लागेको भन्दाखेरि स्मोकिङ सेडको माथि सेड छ नि, त्यहाँ माथि चाहिँ हामीले गार्डन बनाउनु लागेको, टिपिकल ग्रिन रुफ होइन।
नाइस हो, यस्तो यस्तो काम गर्नुपर्छ।
यो पनि 2-4 दिनमा सुरु हुन्छ।
सक्यो क्लास तिमीहरूको?
के भ्लग गर्नुभएको छ?
के छ यार, मान्छे चाहियो कि? ए ऊ बोल्छ होला बरु यार। Do you wanna be in our social media?
Social media?
Yeah.
Yeah, no problem.
You wanna speak something? Do you know how to speak Happy Father's Day in your language?
That should be Ekuku Gugu.
Okay, let's do it then.
Ah, okay.
Just sit here. Let's do it. Because I'm capturing the video about Happy Father's Day in different languages. So sit here and say Happy Father's Day in your language. ल के छ क्लास सक्यो तिमीहरूको?
अहिले अर्को क्लास छ दुइटा।
ल तिमीहरू पनि ब्लगमा आउँछ ल, ब्लगमा हाई भन्नु नि त, ब्लगमा ल हाई भन्दै हाई।
हाई।
ल केटाहरू म्याकेन्टायरमा कहाँ जानु तिमीहरू अहिले? टिटी खेल्ला? ल ल ल
असाइनमेन्ट बाँकी छ, गर्नुपर्ने छ।
असाइनमेन्ट गर्न जान्ला? ल म उसको खिच्छु नि त। Yeah, have a seat here, man. Have a seat. Go.
Ekuro ọmọ baba.
Man.
Okay. Okay.
Thanks. कडा भएको छ केटाहरू गेम है। म चाहिँ अहिले ब्रेकमा छु होइन, खाना लगाएर अब क्याफे जानको क्याफेटेरिया। अनि यहाँ पुरै केटाहरू हानिरहेको रहेछन् है, पुरै नेपाली ग्याङ यहाँ। यहाँ जहिले यिनीहरू यहीँ हुन्छन् है। रमाइलो छ यो भाइब। म स्टुडेन्ट लाउन्जमा छु, स्टुडेन्ट युनियन भन्छ यसलाई। ल आहा हो, ल तिमी नि आहा गर्दै नि त। अब म चाहिँ क्याफेटेरिया जान्छु, खाना खान्छु, अनि त्यसपछि एकछिन आएर यहाँ खेल्छु होला। तिमीहरू कतिसम्म बस्छौ है यहाँ? कति बजीसम्म?
1 बजीसम्म बस्छु म त।
ल त्यसो भए। म जान्छु त्यसो भए एकछिन क्याफेटेरिया गएर खाना खाएर आउँछु। यहाँ छ मेरो लन्च, म गएँ खाना खाएर म फेरि आउँछु। म चाहिँ खाना नर्मली बोकेर आउँछु होइन घरबाटै, दुई छाक एकैचोटि पकाएर मजाले प्याक गरेर आउँछु, जसले गर्दाखेरि भोलिपल्ट हुन्छ नि आज खाना खाँदाखेरि टक्क लागेर के भन्ने मजाको खाएको जस्तो फिल हुन्छ। बाहिर खाँदाखेरि अलिकति पेट गडबड हुन्छ क्या, त्यो भएर तपाईँहरू पनि मिल्छ भने त्यो गर्नु होला है, त्यो बेटर हुन्छ जस्तो मलाई लाग्छ पर्सनली। मेरो चाहिँ अब तातिँदैछ खानेकुरा है, ल्यायो। अनि माइक्रोवेभहरू चाहिँ जहाँ पनि हुन्छ कि कलेजमा, त्यसको युटिलाइजेसन तपाईँहरूले गर्नु होला है त। चाहिँ मेरो खाना आजको होइन, यो भ्यू हेर्दै हाम्रो वेलनेस सेन्टर हो यो जिम है, मान्छे दौडिरहेको हुन्छ यहाँनिर। त्यही हो, टक्क आलु मटर पनिर अनि दुईवटा अन्डा। र चाहिँ आज पनि नाइट सिफ्टबाट सिधै कलेज रे, जहिले नाइट सिफ्टबाट सिधै कलेज हुन्छ त्यति चाहिँ।
त्यही पनि यस्तो फ्रेस छु, प्रमोद भन्दा कति फ्रेस देखिरहेको छु।
आम्मा तपाईँको अनुहार त बलिरहेको छ साँच्चै धपधपी हो भने। अनि कसै
ट्युबलाइट जस्तो बनिरहेको छ।
ट्युबलाइट जस्तो होइन, सूर्य जस्तो,
ए
फ्लोरेसेन्ट लाइट भन न।
सूर्यको रात जस्तो।
ठिक छ, म यतिकै खाना खाएर बसिरहेको थिएँ होइन, ऊ ब्रो पनि आयो, हामी गफ हानिरहेको थियौँ।
यो के को हो यो ब्लग चाहिँ? What is the
A day in my life is a day in my life working in college, त्यस्तो खालको हुन्छ।
Oh, so much fun.
आज दिनभरि खिचिरहेको छु।
You get the chance to see me.
सिबी
See me.
CB.
ए सिमी रे, म त के सिबी। ठिक छ, मुभ हल्का गर्छु ल म, ठिक छ, रेकर्ड भयो। ड्याड, फादर, ताताई, पिता, बुवा, गिजगार, different words but same emotions. Let's celebrate this Father's Day with global greetings. Father, dad, पिता, गिजगार, ताताई, बुवा भनेको के भयो? मेरो काम सकिसक्यो है, 4:30 भइसकेको छ। अहिले 5बाट चाहिँ एउटा इभेन्ट छ फेरि, अनि त्यो इभेन्टको लागि चाहिँ हामी बस्नुपर्ने छ। त्यो इभेन्ट भनेको चाहिँ रिक्रुटमेन्ट रिलेटेड इभेन्ट हो। स्टुडेन्ट्सहरू, यहाँको स्टुडेन्ट्सहरूलाई चाहिँ यहाँको प्रोग्राम्सहरूको बारेमा इन्फर्म गराउनको लागि इभेन्ट भइरहेको छ। अनि यो इभेन्ट अब एकैछिनमा हुँदैछ, म माथि जाँदैछु होइन, तपाईँहरूलाई त्यहाँ माथि गएर सबै कुराहरू देखाउँछु है त। अहिले यो खाने होइन, अनि त्यसपछि टुर छ हाम्रो, टुरमा जाने है त। This is the event. Say hi in my blog.
Hello. Who am I speaking to?
You're speaking to my audiences.
Seriously?
Yeah, this is for blog, so.